नमस्कार सबैमा, म आज एउटा कविता वाचन गर्न गइरहेकी छु। कवयित्री हुनुहुन्छ अनुपमा कटेल। उहाँको काव्यकृति शब्दहरू मेरा घाम हुन्बाट म वाचन गर्न गइरहेछु।
कविता शीर्षक हिजैको जस्तो छ आज पनि।
बाल्यकालमा सुनेका श्लोकहरू रिमिक्स भएर गुन्जिन्छन् मधुरो स्वरमा। के गरौँ छोरीको जन्म पाएँ। बाल्यकालमा सुनेका श्लोकहरू रिमिक्स भएर गुन्जिन्छन् मधुरो स्वरमा। के गरौँ छोरीको जन्म पाएँ। स्वर अर्कै छ, सङ्गीत अर्कै, वातावरणमा आएको छ धेरै परिवर्तन। अनेक आडम्बर छ, मर्यादा र अस्मिताको गुणगान छ, तर पनि गीत त उही नै छ। के गरौँ छोरीको जन्म पाएँ। भान्साघर आज पनि दाइजो पाएको उसको अमूल्य पेवा हो। भान्साघर आज पनि दाइजो पाएको उसको अमूल्य पेवा हो। गृह कार्यको एउटा लामो तालिका घाँटीमा झुन्डिएको छ, जुन तालिका घाँटीमा लिएरै कुप्रियामा सती गइन्। जुन तालिका घाँटीमा लिएरै कुप्रियामा सती गइन्। आमाको चोला उठ्दा त्यही तालिका उनको कण्ठहार थियो। परम्पराको त्यही दाइजो लिएर ऊ पनि आज एक तनावमुक्त हाँसो हाँस्न प्रयासरत छे, तथाकथित आधुनिक युगकी नारी। ऊ जान्दछे, ऊ जान्दछे, ढुङ्गो बनिएकी अहिल्या जस्तै स्थिरता, मूर्तिवत स्थिरता सजिलो छैन। मूर्तिवत स्थिरता सजिलो छैन। ऐनाभित्र आफ्नो जीवनको घडीका काँटाहरू हेर्छे, क्यालेन्डरका पाता पल्टाउँछे नयाँ दिनको खोजीमा, पल्टाउँछे आश्वासनका सबै फाइलहरू। अनि आफूभित्रका सृजनात्मक प्रतिभाहरू शरविद्ध भएर माटामा पल्टिन्छन् क्रोन्च पक्षी झैँ। मनभित्र बेपरवाह नाचिरहने अनुभूतिहरू कतै टाढा क्षितिजमा हराउन पुग्छन्। एक एक सुनामीको छालमा जताततै हुत्तिन्छन्। स्वतन्त्र मनका पंखहरू आहत छन् सधैँ। लक्ष्मण रेखाहरू जताततै छन्, पोसाकमा कोरिएका छन् लक्ष्मण रेखाहरू, व्यवहारमा कोरिदिएका छन् लक्ष्मण रेखाहरू, कतै दृश्यमान कतै अदृश्य। लक्ष्मण रेखाहरूको चक्रव्यूहभित्र स्वतन्त्र जीवन। अरूकै मनमर्जीको चित्रघरभित्र सजिलोसँगले भित्रिनु परेको छ। अरूकै भावना र चाहनामा समाहित हुनु परेको छ। अरूलाई सन्तुष्ट पार्ने आजन्म प्रयास, अरूलाई सन्तुष्ट पार्ने आजन्म प्रयास। अनि सशक्तिकरणका निनीनानी गीतहरू सुन्दै निधाउनु परेको छ भोलिको सुन्दर बिहानीको आशामा। पीडा र वेदना कोठाभरि भेटिन्छन्, पीडा र वेदना कोठाभरि भेटिन्छन् खोज्ने हो भने, जीवन पाठका अध्यायहरू बुझ्ने हो भने उसको जीवनचर्या। उसका आशाहरू पुरा गर्न समय नै दिन सक्दैन समयले जीवनभरि। उसका आशाहरू पुरा गर्न समय नै दिन सक्दैन समयले जीवनभरि। न्यायको तराजु, न्यायको तराजु आज पनि नजानिदो कोल्टे छ उसको विपरीत। न्यायको तराजु आज पनि नजानिदो कोल्टे छ उसको विपरीत। धन्यवाद।